नमस्कार मित्रहरू, मान्यजनहरू। म चाहिँ मलाई असाध्य दुःख दिएको थियो यो मेरो पित्तथैलीमा रहेको स्टोन, 28 mm को पत्थर, जसले मलाई असाध्य पीडा दिने गरेको थियो। त्यसको अपरेसन 1-1.5 महिना अगाडि गरेँ। सफलतापूर्वक सम्पन्न पश्चात म चाहिँ अहिले आराम गरिरहेको छु भनौँ एक किसिमले। यही बिचमा खाली समयमा चाहिँ झलाक झुलुक सामाजिक सञ्जालहरूमा देखिने गर्छु र पुराना साथीभाइहरूसँग पनि कुराकानी हुन्छ फोनमा अथवा सामाजिक सञ्जालहरूमा, मेसेन्जरहरूमा, इमो भाइबरमा। कुराकानी गर्ने क्रममा चाहिँ कुरा गर्दै लग्यो, अन्त्यमा उही भने जस्तो हुन्छ, खिस्स भइन्छ उनीहरूको कुरा सुनेर। आर्थिक रूपले कमजोर हुनु र बेरोजगार हुनु, पहिलो कुरा बेरोजगार, त्यसमाथि पनि आर्थिक रूपले निम्छरो हुनु चाहिँ साह्रै दुर्भाग्य रहेछ भन्ने बुझाइ हुँदैछ मेरो अहिले। जीवनको उर्वर समय सामाजिक कामहरूमा, सामाजिक राजनीतिक कामहरूमा बिताइयो, जागिर खानेतर्फ खास ध्यान गएन, त्यो भुल भएछ। अहिले जीवनले, उमेरले पनि डाँडा काटिसकेको अवस्था छ र हिजो ती सँगै काम गरेका, सँगै रहेका साथीभाइहरूको बोलीचाली, कुरा गराइमा जुन खालको एउटा भाव झल्किन्छ हैन, डोमिनेटेड जुन खालको एउटा झल्किन्छ, अनि यसो सम्झन्छु म। सबैभन्दा ठुलो कुरा चाहिँ आर्थिक प्रगति नै रहेछ भन्ने यो उमेरमा आएर अहिले लाग्दैछ। हिजो राजनीतिक सामाजिक क्षेत्रमा रहँदाखेरि धनले नभए पनि मनले सकेको सामाजिक सेवा सद्भावहरू दिन प्रयत्न गरियो हैन। अहिले अवस्था फेरिएको छ र मलाई अहिले चाहिँ यसो कुराकानी गर्ने क्रममा लाग्छ कि हो ठुलो भुल गरिएछ कि भने जस्तो लाग्छ उनीहरूको कुरा सुन्दाखेरि। त त के गर्छस् र, तेरो त के काम छ र, अथवा हैन यस्तै यस्तै टाइपका उनीहरूको कुरा।